नमो बुद्धाय। आज फेरि म हाम्रो सिक्किममा बस्नुहुने हाम्रो बुद्धिस्ट धर्म मान्नुहुने सबैजनालाई यहाँबाट अनुरोध गर्न चाहन्छु कि आउँदो दिन 21 सेप्टेम्बरको दिन हामीले फेरि बुद्ध गयाको लागि हामीले फेरि एउटा मसाल यात्रा भनेर राखेको छ होला। यो मसाल यात्रा अस्ति 10 अगस्तदेखि स्टार्ट भएको छ। अहिले फिलहाल अल अफ इन्डियामा नि हुँदैछ यो होइन मसाल यात्रा। यो मसाल यात्रा गर्नुको कारण चाहिँ के हो भने जुन हाम्रो अहिले यो बुद्ध गयाको इस्यु 1949 BT एक्टलाई चाहिँ खारिज गरेर चाहिँ बोध गयाको कमिटी चाहिँ डल्लै बुद्धिस्ट हुनुपर्छ भन्ने हाम्रो डिमान्ड थियो होइन। त्यो डिमान्ड चाहिँ अहिले सुप्रिम कोर्टमा चल्दैछ र यो हामीले यो मसाल यात्रा गरेर चाहिँ के मेसेज हामीले दिनु खोजेको भने बुद्धिस्ट एउटा अर्गनाइजेसन, बुद्धिस्ट चाहिँ एउटा जागरुक भइसकेको छ है एउटा भनेर एउटा बोध गयाको इस्युको लागि। त्यसले गर्दाखेरि सिक्किममा बस्नुहुने हाम्रो जतिजना हाम्रो बुद्धिस्ट अर्गनाइजेसनहरू हुनुहुन्छ, हाम्रो रिम्पोछे, टुकुला, छम्बोला, खेम्बुला, डुब्लापो जतिजना हाम्रो बुद्धिस्ट फिलोसफी पढ्नुहुने सबैजनालाई यहाँबाट म अल इन्डिया बुद्धिस्ट फोरम सिक्किमको कन्भेनरको तर्फबाट तपाईँहरूलाई दुई हात जोडेर म बिन्ती गर्नु चाहन्छु कि 21 सेप्टेम्बरको यो मसाल यात्रामा तपाईँहरू पनि एटेन्ड भइदिनुहोस्। यो आउँदो मसाल यात्रामा अल इन्डिया बुद्धिस्ट फोरमको जो यो मुभमेन्टलाई जसले लिड गर्दैछ हाम्रो अल इन्डिया बुद्धिस्ट फोरमको जेनरल सेक्रेटरी आकाश लामाज्यू पनि र उहाँहरूसँग 6-7 जना जसो सेन्ट्रल बडीको पनि यो मसाल यात्रामा उहाँहरू पनि एटेन्ड हुनुहुँदैछ है। र तपाईँहरूले यो नसोच्नु कि यो रेलीमा गएर जाउँ कि नजाउँ, कसैले पर्मिसन ल्याउनु पर्ने हो कि, त्यो नसोच्नुहोस्। तपाईँहरूको एम चाहिँ के हुनु पर्यो? हाम्रो एम चाहिँ बुद्ध गया म्यानेजमेन्ट कमिटी चाहिँ टोटली बुद्धिस्ट हुनु पर्यो। हाम्रो डिमान्ड चाहिँ त्यति मात्रै हुनु पर्यो। हाम्रो यो मसाल यात्रामा हाम्रो सिर्फ लक्ष्य के हो? 1949 BT act, यो BT act ल, यो कानुनलाई चाहिँ रद्द पारेर, खतम पारेर चाहिँ टोटली कमिटी बुद्धिस्ट, हामी त्यो बाहेक फाल्टु सोच्नै हुँदैन। भन्नु त मान्छेले अब कसै जान्दैछ भने रोकथाम गर्ने पनि प्रयोग हुन्छ है ल। अब त्योपट्टि नजानुहोस् तपाईँहरू है। जतिजना हाम्रो छवटा डिस्ट्रिक्टमा हाम्रो धर्मगुरुहरू हुनुहुन्छ र मलाई अस्ति 26 अप्रिलमा त हाम्रो धर्मगुरुहरू त्यति साह्रो एटेन्ड हुनु सकेन है ल, सायद भयो होला, के भयो होला, हामी बुझ्छु तपाईँहरूको स्थिति पनि है। तर यो आउँदो 21 सेप्टेम्बरको दिन तपाईँहरू पनि यो बोध गयाको यो सिक्किमको यो मसाल यात्रामा तपाईँहरू पनि एटेन्ड भइदिन्छ होला भनेर मलाई ठुलो आशा छ। हामी चाहिँ मेन हाम्रो जङ्सन पोइन्ट चाहिँ कहाँ हो भने बाइपास, इन्दिरा बाइपास 10 बजी चाहिँ हामीले मसाल यात्रा त्यहाँदेखि सुरु भएर चाहिँ हामी डिस्ट्रिक्ट कोर्टसम्म है। र अस्ति हामीले जिरो पोइन्ट है ल गरेको थियो र यसपालि हामीलाई जिरो पोइन्टमा पर्मिसन पाउनु सकेन। तर भए पनि के छैन, हामी त आफ्नो लक्ष्यपट्टि, आफ्नो जुन हामीले गर्नुपर्ने काम हामीले त्यो गर्नुपट्टि मात्रै हाम्रो जानु हो। हामी यहाँ कसैलाई टिपेर माथि उचाल्नु, कसैलाई टिपेर तल गिराउनु पर्ने छैन। हाम्रो सिर्फ इस्यु हो बोध गया 1949 BT act रद्द करो, BT act खतम भयो, डल्लै म्यानेजमेन्ट कमिटी बुद्धिस्ट होस् भन्ने हाम्रो डिमान्ड मात्रै हो। किनभने यो अल अफ इन्डियामा अहिले चल्दैछ। किनभने अहिलेसम्म है ल, अब धेरैजनाले, अब हामीले यो कुरा गर्दा धेरैजनाले भन्नुहुन्छ, यसलाई अर्कै नजरियाले हेर्नुहुँदैछ, त्यो नजरियामा नजानुहोस् तपाईँहरू। आज यो बोध गयाको इस्यु सिक्किमले मात्रै उठाएको होइन, all of India international issue भएको छ है ल। त्यसले गर्दाखेरि आज 9 सेप्टेम्बरको दिन म यहाँबाट तपाईँहरू सिक्किमे बुद्धिस्ट अर्गनाइजेसन, सिक्किमे समाजलाई म भन्नु चाहन्छु, यहाँबाट दुई हात जोडेर फेरि यो मेरो भिडियोलाई हाम्रो जति बुद्धिस्ट हाम्रो अर्गनाइजेसन जति हुनुहुन्छ, हाम्रो बुद्धिस्टको हाम्रो लामा जति जिन्दाहरू सबलाई तपाईँले सेयर गरिदिनुहोस्। जति सक्दो 21 सेप्टेम्बर दिन तपाईँहरूले आफ्नो एउटा छोटो समय निकालेर आइतबारको दिन तपाईँहरू त्यो मसाल यात्रामा एटेन्ड भइदिनुहोस् भनेर म यहाँबाट बिन्ती गर्नु चाहन्छु। र हाम्रो मैले अघि पनि भनेको छु होइन, र हाम्रो यसपालिको मसाल यात्रामा हाम्रो सेन्ट्रल बडीबाट पनि पार्टिसिपेट गर्नुहुँदैछ। त्यसले गर्दा अर्का सेन्ट्रल बडीको टिम आउँदाखेरि चाहिँ सिक्किम एउटा बुद्धिस्ट स्टेट बन्छ, तर सिक्किमबाट चाहिँ बुद्धिस्ट चाहिँ निल नहोस्। लास्ट मर्दो हामी, म हुँदैन, सिक्किमै हुन्छ। सिक्किमको हाम्रो बुद्धिस्ट अर्गनाइजेसन, सिक्किममा जति हाम्रो धर्मगुरुहरू हुनुहुन्छ, हाम्रो जतिजना बुद्धिस्ट अर्गनाइजेसनहरूले पनि तपाईँहरू यो सोच्ने बेला हो, हामी बोधगयाको इस्युको लागि हामी एक युनाइटी हो। योमा कसैले अर्को कुरा, अर्को कुरा, त्योपट्टि नजानुहोस्। हाम्रो एम, मैले अघि भनेको छु, हाम्रो एम चाहिँ एउटा पार्टी हुनु पर्यो, बोधगया। BT Act 1949 खतम गर र BT Act खतम गरेर चाहिँ बोधगया म्यानेजमेन्ट कमिटी चाहिँ टोटली बुद्धिस्ट हुनुपर्छ। हाम्रो चाहिँ त्यहाँ जानुहोस्, त्यो फोकस चाहिँ। भन्ने त, रोकथाम गर्ने त कति हुन्छ हुन्छ होला, त्योपट्टि नजानुहोस् र आउँदो दिनमा तपाईँहरूले हामीलाई सपोर्ट गरिदिन्छ भनेर ठुलो आशा गर्दै मेरो यहाँ यो छोटो मेसेज चाहिँ म यहाँ राख्न चाहन्छु। हस्, धन्यवाद।